6 महिना 7 महिना पछाडिबाट आउनुभयो। आइसके पछाडि त माताजी भएर भेषमा आउनु भएको छ। अनि त्यो पहिलाको के हो त भन्दाखेरि त्यो पहिलाको सबै नाटक हो, यो चाहिँ रियल हो भन्दै गुरु सुरु भन्दै उनी त्यो देखाउँथ्यो मात्रै गुरु। अरू हामी चाहिँ जिजु नै भन्थ्यौँ, त्यो चाहिँ जिजु नै हो, भिनाजु नै भन्थ्यौँ हामी चाहिँ। त्यस्तो त्यस्तो छ। त्यसको त पानी ट्याङ्कीमा घर पनि कति ठुलो बनाएको छ, त्यसको बाबुआमा पनि त्यही बस्छन्।
ठ्याक्कै पानी ट्याङ्की कहाँनिर भन्नु त मलाई?
पानी ट्याङ्कीमा तपाईँलाई घरको फोटो पठाइदिन्छु ल म।
हुन्छ, घरको फोटो मलाई पठाइदिनु न।
त्यो चाहिँ पछिबाट जब प्रेमा दिदी अब म भगवान् हुन थालेँ भनेर भन्न थाल्नुभयो नि त नि, त्यहाँदेखि हाम्रो चटक्क बन्द भयो क्या, आफ्नो रिलेटिभ भए पनि। अब सबै उहाँको ए टु जेड थाहा छ, अब उहाँको खुट्टा ढुङ्न त सकिँदैन नि त।
हजुर हो नि।
राधिका दासीको विषयमा विभिन्न अडियो सार्वजनिक गरेको केही समयमै सामाजिक अभियन्ता बताउने वेदिका केसी पक्राउ परेकी छन्। सामाजिक सञ्जालमा विभिन्न व्यक्तिको निजी जीवनसँग सम्बन्धित विषयमा भ्रम फैलाएको र लाञ्छना लगाएको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। साइबर ब्युरोको प्रवक्ता एसपी दिलीप गिरीका अनुसार उनलाई अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतमा एक दिनको म्याद थप भएको पनि बताइएको छ। वेदिकाले केही दिन यता सामाजिक सञ्जालमा राधिका दासीमाथि व्यक्तिगत स्तरका गम्भीर आरोपहरू लगाउँदै आएकी थिइन्। बिना प्रमाण आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै राधिकाले उनीमाथि उजुरी दिएपछि उनलाई पक्राउ गरिएको हो।
सामाजिक सञ्जालमा वेदिका केसी र राधिका दासीको बीचमा फेरि एउटा नयाँ विवाद उत्पन्न भएको छ। वेदिकाले राधिका दासीको बारेमा उनले विवाह गरेको, उनको तीन तले घर भएको भन्दै एउटा अडियो बाहिर ल्याएपछि यति बेला सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको छ। उनको पारदर्शिता, हिसाब किताबहरू खोजिनुपर्ने कुरा बताएका छन् भने कतिपयले राधिका दासीको बारेमा गरिएको उक्त अडियोलाई लिएर निकै टीका टिप्पणी गरेका छन्। कतिपयले उनको पर्सनल लाइफमा धेरै चासो नदिएको राम्रो भन्दै गाली समेत गरेका छन्। त्यस्तै वेदिकाले भने आफू कानुनी रूपमा उपचारमा गइसकेको बताएकी छन्। उनले यस्तो बताएकी छन्।
मेरो बारेमा हालसालै अफवाहहरू फैलाइराख्नु भएको मैले पाएँ, जसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ, जसको चाहिँ म कानुनी उपचारमा गइसकेको छु। र यदि कसैलाई जुन हजुरले अहिले भ्रमहरू फैलाइराख्नु भएको छ वेदिका केसीले ठगेको भनेर, यदि मैले कसैलाई ठगेको छु भने हजुरहरू पनि कानुनी उपचारमा जान मैले आग्रह गरेँ, किनभने देशमा कानुन छ, न्याय छ होइन, हजुरले पक्कै पनि न्याय पाउनुहुन्छ यदि वेदिका केसीले हजुरलाई ठगेको रहेछ भने। र जुन मेरो बारेमा प्रचारहरू गलत भइरहेको छ, षड्यन्त्रहरू रचिरहेको छ, त्यसको बारेमा म चाहिँ कानुनी उपचारमा गइसकेको छु। र जति पनि मेरो शुभचिन्तकहरूले चिन्ता जताइराख्नु भएको थियो, हजुरलाई म के भन्न चाहन्छु भन्दा यो हप्ता कुर्दिनुहोस्, तथ्य सत्य के हो हजुरको अगाडि नै आइपुग्छ। र त्यो मैले
अनि त्यतिखेर चाहिँ त्यो नकुल दुबेसँग चाहिँ भेट भएको उहाँको।
ए हजुर
अनि त्यहाँदेखि उहाँहरूको चाहिँ अफेयर चलेछ। अनि त्यो चाहिँ हामीलाई थाहा भएन ओरेन। त्यो नकुल दाईलाई चाहिँ हामीले चिनेको चिनेको हुनाले पनि बाटोमा जाँदाखेरि भेटेको, उहाँकै आश्रममा बस्नुपर्छ नि त वृन्दावनहरू जाँदाखेरि त। आश्रममा भेट्दाखेरि चाहिँ त्यो आश्रमको भाइ थियो, केटा थियो। अनि पछिबाट उहाँहरूको नम्बर एक्सचेन्ज भएछ, अफेयर चलेछ ओरेछ। अनि ए ल प्रेमा दिदी त उहाँ बिना त बाँच्नै नसक्ने, त्यो मान्छे पनि पटनाको हो नि त, छपराको।
किन
हजुर
अनि त्यसको मूल घर चाहिँ मुम्बई हो।
ढाँटेको त अनि घाँसपात अङ्कलको सोमा भन्दा भइहाल्थ्यो नि त सत्य।
अनि मूल घर भन्नाले पनि त्यसको हजुरबाले चाहिँ एउटा ट्रस्ट खोलेको रहेछ, श्रीजी टेलिभिजन छ नि,
धर्मगुरु पो त।
हजुर हजुर
श्रीजी टेलिभिजन। त्यो प्रेमा दिदीले भन्दाखेरि अगाडि माइकमा श्रीजी टेलिभिजन लेखेको छ नि, त्यसको त हजुरबाको ट्रस्टको नाम हो क्या। अनि त्यो त्यस पछाडि उसले यहाँ नेपाल आयो। नेपाल आइसके पछाडि अब म मर्छु, त्योसँग जान पाइनँ भने मलाई त्योसँग पठाइदिनु, यो गरिदिनु, त्यो गरिदिनु भनेर ल्याब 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 गरेर अनि मेरो मम्मीहरूलाई पनि बोलाएर अनि उहाँको मम्मी बाबालाई पनि बोलाएर अब टिका लाएर चाहिँ पठाएको क्या।
हजुर।
अनि पछिबाट 6 महिना 7 महिना पछाडि।
सम्बन्ध थिए, कस्ता थिए, व्यक्तिगत लाइफमा उहाँको के के थियो, को थियो, कोसँग सम्बन्ध थियो, त्यो कुराहरू चाहिँ यो बहसको विषय हुनु चाहिँ गलत हो। र यो जुन अहिलेको यो पछिल्लो व्यक्तिसँग सम्बन्धको बारेमा चाहिँ उहाँलाई प्रश्न सोद्धा उहाँले होइन भन्नुभएको थियो अस्ति जुन प्रकाश सुवेदी सोमा चाहिँ, तर त्यहाँ उहाँ मामाको छोरीले चाहिँ बिहे गरेर पठाएको भन्ने कुराहरू गरेको छन् होइन। यो कुराहरू चाहिँ राधिका दासी र वेदिका केसी बहिनीले यसरी सामाजिक सञ्जालमा यस्तो बनाएर यो ठुलो बनाउनु, सबै दुनियाँभरलाई यो कन्टेन्ट बनाउनु भन्दा बरु लिगल्ली के हो कि त दुईजना बसेर कुरा गर्नु पर्यो कि त कानुनमा गएर समस्याको समाधान गर्नु पर्यो, आखिर कुरा के हो होइन भने आर्थिक कारोबारहरूको विषयको लागि चाहिँ होइन जहाँ प्रश्नहरू उठिसकेपछि जवाबदेही हुनु जायज नै हो, तर व्यक्तिगत कुराहरू आएर होइन उहाँको आफ्नो व्यक्तिगत लाइफको कुराहरू आएर चरित्रको विषयहरू चाहिँ यसरी आएर उछालेर सामाजिक सञ्जालमा उहाँको व्यक्तिगत रूपमा बदनामी गर्नु चाहिँ गलत हो।
अल्गोरिदमको जमाना छ होइन। एकजना सिस्टरले चाहिँ जुन यो कुरा राधिका दासीजीसँग रिलेटेड कुराहरू है, उहाँले चाहिँ राधिका दासीजीको पर्सनल म्यारिटल अफेयर अथवा म्यारिटल स्टेटसको बारेमा चाहिँ प्रुफ ल्याएर राख्नु भएको छ गाइज। गएर हेरेर सबले ताली बजाएर आउनुहोस्। उहाँको त्यो यति घमण्डसहित यति प्राउडली भएर उहाँले त्यो भिडियो राख्नु भएको छ नि, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि त्यो खुसी, I don't know, त्यो खुसी त्यो कसरी आएको हो त्यो।
अर्को एउटा नारीको चरित्र उछाल्दाखेरिको खुसी त्यो अरू कुनै होइन कि राधिका दासीजीलाई एलिगेसन लगाउने भनेको एउटा नारी होइन, अनि आएर यो बनाउने कन्टेन्ट बनाउनेको नारी, त्यस पछाडि उहाँको चाहिँ मामाको छोरी रे जसले चाहिँ होइन राधिका दासीलाई हामीले टिका लगाएर पठाइदिएको भनेर अडियो मेसेज पठाउने नारी। वाह हाम्रो समाज।
तर उहाँहरूको लागि फेरि राधिका दासी चाहिँ नारी होइन है, उहाँहरूको लागि चाहिँ फेरि उहाँ चाहिँ एउटा चमत्कार, उहाँले जे जे भने सबै सही दिनुपर्ने, सहनुहुन्छ। उहाँ एउटा साधिका हो, साधना गर्नुहुन्छ, पोजिटिभ एटिच्युड छ, पोजिटिभ कुराहरू छर्नुहुन्छ भने उहाँमा संयमता सहनशीलता छ। त्यही नै सिक्नुभएको, त्यही नै पढ्नुभएको, त्यही नै जान्नुभएको, त्यही नै गर्दै आउनुभएको छ। तर त्योभन्दा पहिला नि।
वेदिकाले राधिका दासीलाई बुधबारसम्म भेटेर सँगै पत्रकार सम्मेलन गर्नुपर्ने भन्दै भनेकी थिइन्, तर त्यो अवस्था नआएपछि वेदिकाले फेरि एउटा भिडियो हालेर आफू कानुनी रूपमा गइसकेको भन्दै यस्तो अडियो सार्वजनिक गरेपछि यतिबेला सामाजिक सञ्जालमा हङ्गामा मचिएको हो। उक्त अडियो दिने व्यक्ति राधिका दासीको आफ्नै आफन्त भएको वा उनको मामाको छोरी भएको भन्ने पनि कतिपय सामाजिक सञ्जालमा भनाइ चलिरहेको।
6 महिना 7 महिना पछाडिबाट आउनुभयो। आइसके पछाडि त माताजी भएर भेषमा आउनु भएको छ। अनि त्यो पहिलाको के हो त भन्दाखेरि त्यो पहिलाको सबै नाटक हो, यो चाहिँ रियल हो भन्दै गुरु सुरु भन्दै हो नि, त्यो देखावटी मात्रै गुरु, अरू हामी चाहिँ जिजु नै भन्थ्यौँ, त्यो चाहिँ जिजु नै हो, भिनाजु नै भन्थ्यौँ हामी चाहिँ। त्यस्तो त्यस्तो छ। त्यसको त पानी ट्याङ्कीमा घर पनि कति ठुलो बनाएको छ, त्यसको बाबुआमा पनि त्यही बस्छन्।
ठ्याक्कै पानी ट्याङ्की कहाँनिर भन्नु त मलाई?
पानी ट्याङ्की म तपाईँलाई घरको फोटो पठाइदिन्छु ल म।
हुन्छ, घरको फोटो मलाई पठाइदिनु न।
त्यो चाहिँ पछिबाट जब प्रेमा दिदी अब म भगवान् हुन थालेँ भनेर भन्न थाल्नुभयो नि त नि, त्यहाँदेखि हाम्रो टक्क बन्द भयो क्या, आफ्नो रिलेटिभ भए पनि। अब सबै उहाँको A to Z थाहा छ, अब उहाँको खुट्टा ढोग्न त सकिँदैन नि त।
हजुर, हो नि।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।